हाम्रो संविधानले परिकल्पना गरेको दुई सदनात्मक व्यवस्थापिका हो, बाइक्यामेरल लेजिस्लेचर हो। अब यसको औचित्य के हो भन्ने विषयमा चाहिँ संविधानले परिकल्पना गरेको एउटा विषय भयो। पोलिटिकल फिलोसोफी चाहिँ के हो भने जुन विधेयकहरू प्रतिनिधि सभामा छलफल हुन्छ, जनताबाट प्रत्यक्ष निर्वाचित व्यक्तिहरू रहेको सभामा छलफल हुन्छ, त्यसपछि त्यो विधेयक चाहिँ अर्को सभामा जान्छ, अमेरिकामा सिनेटमा जान्छ अनि बेलायतमा हाउस अफ लर्ड्समा जान्छ। अनि त्यो भनेको चाहिँ त्यो माथिल्लो सभा, हामी राष्ट्रिय सभा भन्छौँ, माथिल्लो सभा अर्थात् अप्पर हाउस भनेको चाहिँ त्यो विज्ञहरूको सभा हो। त्यहाँ कानुनका विज्ञहरू, कृषिका विज्ञहरू, सुरक्षाका विज्ञहरू, अर्थशास्त्रीहरू रहने त्यो विज्ञहरूको सभा, जसले चाहिँ त्यो विधेयकमा चाहिँ बुँदा बुँदामा छलफल गर्न सकोस् र राष्ट्रिय हितमा सुझाव दिन सकोस् भन्ने त्यसको आशय हो, त्यसको पोलिटिकल फिलोसोफी चाहिँ त्यो हो। अनि त्यस आधारमा नेपालमा पनि बहुदल आइसकेपछि 2047 सालमा बनेको संविधानदेखि त्योभन्दा अगाडि युनिक्यामेरल लेजिस्लेचर थियो, राष्ट्रिय पञ्चायत मात्रै थियो। बहुदल आइसकेपछि 47 साल कार्तिक 23 गते जुन नेपाल अधिराज्यको संविधान जारी भयो, त्यसपछि दुई सदनात्मक व्यवस्थापिकाको प्रावधान रह्यो। अब अहिले आएर अब यो लेजिस्लेचरको यो माथिल्लो सभाको यो विधायिकामा राष्ट्रिय सभाको कुरा गर्दा एउटा कुरा त पहिलो कुरा हेरौँ, त्यसले त्यो कति फङ्सनल छ भन्ने कुरा हेरौँ, त्यसले कति काम गरेको छ। योभन्दा अगाडि यो राष्ट्रिय सभा गठन भएको 5 वर्ष 6 वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो। 6 वर्षको अवधिमा राष्ट्रिय सभाले के कति कामहरू गर्यो त, प्रतिनिधि सभाले पठाएको विधेयकहरूमा के कति संशोधन गर्यो त, संशोधन गर्न सफल भयो राष्ट्रिय हितको पक्षमा है। फेरि संशोधनको लागि संशोधन, सुझावको लागि सुझाव चाहिँ महत्त्वपूर्ण विषय भएन, तर राष्ट्रिय हितमा यदि कुनै विधेयक राष्ट्रिय हितको पक्षमा छैन भने त्यसलाई राष्ट्रिय हितमा ल्याउनको लागि, जनताको हितमा ल्याउनको लागि कति काम गर्यो राष्ट्रिय सभाले भन्दा उसले काम गर्न सकेको छैन। जस्तो हामी नागरिकता विधेयकको कुरा गर्छौँ, नागरिकता विधेयकको विषयमा प्रतिनिधि सभा त फेल भयो, असफल भयो, त्यसमा राष्ट्रिय सभा पनि असफल भयो। हामी एउटा त्यो नागरिकता विधेयकको कुरा किन आउँछ, दोहोरिएर आउँछ, यो पटक पटक आउँछ, किन आउँछ भन्नुहुन्छ भने त्यो अन्य कानुन जस्तो होइन। नागरिकता कानुन अन्य कानुन र नागरिकता कानुन फरक छ। नागरिकता कानुनको सम्बन्ध सोझै सार्वभौम सत्तासँग हुन्छ, तर त्यसमा पनि राष्ट्रिय सभा फेल भयो, त्यसमा पनि सल्लाह सुझाव दिनको लागि फेल भयो। अर्थात् कुनै पनि विषय मैले 6 वर्षको अवधिमा हेरेको छु, कुनै पनि विषयमा राष्ट्रिय सभाले तात्विक भूमिका खेल्न सकेको छैन, सारभूत भूमिका खेल्न सकेको छैन, खालि एउटा जागिर खाने थलो मात्रै भएको छ, एउटा विषय त्यो भयो। अब अर्को कुरा, राष्ट्रिय सभाकै सदस्यहरूले फेरि विधेयकको उत्पत्ति गरेर पनि प्रतिनिधि सभामा पठाउन सक्ने प्रावधान संविधानमा छ। अनि राष्ट्रिय सभामा कतिवटा बिल उत्पत्ति भए त, कतिवटा विधेयक पेश गरियो त भन्दाखेरि एउटा विधेयक गत वर्ष चाहिँ पेश गरिएको थियो, त्यो चाहिँ मर्यादा क्रम, राष्ट्रिय मर्यादा क्रम सम्बन्धी विधेयक थियो त्यो विधेयक। अनि त्यो विधेयक राष्ट्रिय सभाले पास गर्यो, त्यो विधेयकमा त त्रुटि नै त्रुटि छन्, त्यस विषयमा मैले बोलिसकेको, त्यसमा त सयौँ त्रुटि छन्। त्यो गैर जिम्मेवार, त्यति जवाफदेहीनता, त्यति त्यो चाहिँ त्यो अज्ञानता, राष्ट्रिय सभाका हाम्रा सदस्यहरूको क्वालिटी कस्तो छ भन्ने कुरा त्यो राष्ट्रिय मर्यादा क्रम सम्बन्धी विधेयकमा देखिन्छ, उनीहरूको अनुहार त्यहाँ छर्लङ्ग देखिन्छ। अब यसरी हेर्दा काम फङ्सनल दृष्टिकोणले, एउटा फङ्सनल थ्योरी अनुसार पनि यसको इन्टरप्रिटेसन गर्नुपर्छ। फङ्सनल दृष्टिकोणले त यो त डिसफङ्सनल भइसक्यो, यो यसले कामै गर्न सकेको छैन, एउटा पक्ष भयो त्यो एउटा पक्ष भयो कामको कुराले। अब अर्को प्रतिनिधित्वको कुरा गरौँ। अब प्रतिनिधित्व कुरा त के भयो भन्नुहुन्छ भने जागिर खुवाउने थलो मात्रै भयो। एउटा त जागिर खुवाउने, अन्त प्रतिनिधि सभामा प्रत्यक्ष जितेर पनि नआउने, समानुपातिकमा पनि परेका छैनन्, वडातिर गाउँपालिका नगरपालिकामा पनि हारेका छन् भने ती मान्छेहरू थन्क्याउने थलो राख्ने ठाउँ वृद्ध आश्रम जस्तो त्यो आश्रम मात्रै भयो राष्ट्रिय सभा। अब हरुवाहरूको सभा भयो, तपाईँले अघि नै नाम लिइसक्नुभयो कृष्णप्रसाद सिटौलाको कुरा, जसलाई जनताले नै रिजेक्ट गरिसके, जनताले हाम्रो प्रतिनिधि हुन तपाईँ अयोग्य भनेर भनिसके, फेरि त्यही मानिसलाई कानुन बनाउने ठाउँमा कसरी ल्याउने? अझ तपाईँले भन्नुभयो अझ राष्ट्रिय सभाको अध्यक्ष नै बनाउने गरी।
जो व्यक्ति चाहिँ एउटा निर्वाचन क्षेत्रबाट पराजित भएको छ त्यो व्यक्तिलाई फेरि राष्ट्रिय सभामा ल्याउने भनेपछि योभन्दा ठुलो विडम्बना के हुन्छ? अब यो हरुवाहरूको कुरा गर्दाखेरि हरुवाहरूलाई मनोनितको प्रणाली के मैले चाहिँ यो राष्ट्रिय सभा पनि समानुपातिक प्रणाली पनि मनोनित प्रणाली पनि को यो समग्र चाहिँ यो बेठिक भयो भन्ने मेरो आर्गुमेन्ट छ। अब भनौँ न 2064 सालको संविधान सभाको चुनावमा माधव नेपाल दुईटा निर्वाचन क्षेत्रबाट पराजित हुनुभयो अनि त्यही मान्छेलाई फेरि मनोनितबाट ल्याएर प्रधानमन्त्री बनाए, देशको प्रधानमन्त्री। त योभन्दा विडम्बना के हुन्छ? व्यक्तिको कुरा होइन, तर यो प्रणाली त बेठिक भयो नि। अनि नारायण काजी श्रेष्ठ पराजित भए कुनै निर्वाचन क्षेत्रबाट, त्यही मान्छेलाई फेरि चोर बाटोबाट ल्याएर चाहिँ मन्त्री बनाउने, गृहमन्त्री बनाउने, जसलाई जनताले चिन्दैन। ए बाबा, जो प्रत्यक्ष रूपमा जनतासँग निर्वाचनमा प्रतिस्पर्धा गरेको छैन कुनै निर्वाचन क्षेत्रबाट भन्दा त्यसलाई त जनताले चिन्दैनन् नि, त्यो त जनताप्रति जवाफदेही पनि हुँदैन नि। जवाफदेही हुने भए त निर्वाचनबाट जितेर आउनुपर्छ नि त, उसले त कोही प्रति जिम्मेवारी लिनु परेन। अब कोही प्रति जिम्मेवारी लिनु परेन, खालि जागिर खाने, ढलमली गर्ने अनि मोज मस्ती गर्ने मात्रै थलो भयो राष्ट्रिय सभा त। नारायण काजीको कुरा हेरौँ, वामदेव गौतमको कुरा हेरौँ। वामदेव गौतम राष्ट्रिय सभामा आइसकेपछि के पनि भन्यो भनेदेखि राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउनुपर्छ, कानुन संशोधन गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो भन्न समेत भ्याए। भनेपछि प्रतिनिधि सभामा हार्ने, जनताको प्रतिनिधि हुनबाट जनताबाट पराजित हुने अनि चोर बाटोबाट राष्ट्रिय सभामा आएर या प्रतिनिधि सभाकै समानुपातिकतिरबाट है, त्यो चाहिँ फेरि अर्को चुनावमा स्थानीय चुनावमा हारेपछि त्यतातिरबाट आएर अनि चोर बाटोबाट चाहिँ अनि मन्त्री माननीय हुने, मन्त्री हुने, त्यस्तै राष्ट्रिय सभाको अध्यक्ष हुने, त्यस्तै पऱ्यो भने संविधान संशोधन गरेर प्रधानमन्त्री हुने। अब यो त प्रणाली त निकम्मा प्रणाली भयो। अब यो प्रणाली राखिराख्नुको के औचित्य पनि छैन। फङ्सनल दृष्टिकोणको अघि हामीले कुराकानी गऱ्यौँ, त्यो फङ्सनल दृष्टिकोणले पनि यो कामयाबी हुन सकेन राष्ट्रिय सभा। अनि अर्को कुरा प्रतिनिधित्वको दृष्टिकोणले पनि यो त हरुवाहरूको सभा भएन, विज्ञहरूको सभा हुनुपर्ने हो नि। त्यसको ठाउँमा त प्रोफेसर ल्याउनु पर्ने, डाक्टर ल्याउनु पर्ने, इन्जिनियर ल्याउनु पर्ने, विषय विज्ञहरू राख्नुपर्ने 20-40 जना हो। सो that तिनीहरूले कुल किसिमले, ठन्डा किसिमले देशको विषयमा, देशको समग्र विषयमा भनौँ, संविधानको विषयमा, विकासको विषयमा, समृद्धिको विषयमा, रोजगारीको विषयमा, सुशासनको विषयमा, कानुनको शासनको विषयमा, न्यायको विषयमा उनीहरूले छलफल गर्न सकुन् न, त्यो विज्ञ सभा होस् न। यहाँ त हरुवाहरू ल्याउने अनि जागिर खुवाउने सभा, हरुवाहरूको सभा बनाए, यो दुर्भाग्यपूर्ण छ। अब यही स्थिति रहने हो भने यो राष्ट्रिय सभाको कुनै औचित्य छैन, व्यक्तिको कुरा किन गर्ने, यसलाई खारेजतिर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अब राष्ट्रिय सभामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पहिलो दल बन्दैछ यो निर्वाचनभन्दा पछाडि। अब यो किन यस्तो भयो त? नेताहरूको अकर्मण्यता होइन, हामी व्यक्तिको कुरा अर्थात् नेताको कुरा भन्दा पनि विधिको कुरा गर्छौँ। हाम्रो संविधानमा भएको त्रुटिको कारणले गर्दा यस्तो भएको छ। संविधानमा त्रुटि छ, हामी समग्र रूपमा हेरौँ, संविधानमा त्रुटि छ। अब यो अस्ति प्रतिनिधि सभाको चुनाव गत वर्ष भयो, अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँको सिट सङ्ख्या कति त? 10% होइन, 10%, 10-11% छ। त सकेसम्म बहुमत ल्याउने पार्टीले प्रतिनिधित्व गर्नुपर्ने सरकारको, नभए लार्जेस्टले, सेकेन्ड लार्जेस्टले हो नि त। 10% मात्रै सिट सङ्ख्या ल्याउने र 10% मात्रै भोट प्राप्त गर्ने पार्टीले चाहिँ सरकारको प्रतिनिधित्व गर्ने हो र? त्यो त यो निर्वाचन प्रणालीमा भएको त्रुटि भएन। जस्तो 64को निर्वाचन पछाडि चाहिँ लार्जेस्ट पार्टी माओवादी केन्द्र थियो अनि 17% मात्रै सिट सङ्ख्या भएका माधव नेपाल र माधव नेपाल आफैमा पराजित पनि थिए, झलनाथ खनाल र माधव नेपालले चाहिँ प्रधानमन्त्री भए। भनेपछि उनीहरूलाई त जनताको मताधिकार त होइन नि प्रतिनिधित्व गर्न भन्ने, त्यस्तो त होइन। अब यसपछि अब पुष्पकमल दाहालभन्दा पछाडि प्रधानमन्त्रीको यही पालो प्रणाली अनुसार हो भने माधव नेपालकोमा जान्छ। माधव नेपालको भोट सङ्ख्या कति त भन्दा 5% नपुगेको कुरा त जग जाहेरै छ। अनि सिट सङ्ख्या कति छ त अहिले प्रतिनिधि सभामा भन्दा 3.5% मात्रै छ। अब त्यस्तो मान्छे देशको प्रधानमन्त्री हुने। अब योभन्दा अझै पछाडि फर्केर जाउँ, 2051 सालमा भएको मध्यावधि चुनावभन्दा पछाडि आएर लोकेन्द्र बहादुर प्रधानमन्त्री भए।
उनको प्रतिनिधि सभामा तत्कालीन अवस्थामा सिट सङ्ख्या कति थियो त भन्दा लगभग 10% थियो, 9.5 यस्तै थियो कि 10 यस्तै थियो है। अनि त्यसपछि लोकेन्द्र बहादुरभन्दा पछाडि सूर्यबहादुर भए, राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेर सूर्यबहादुरको चाहिँ सिट सङ्ख्या कति थियो त भन्दा 5% मात्रै थियो। भनेपछि अहिले जुन प्रणालीको हामी अभ्यास गरिराखेका छौँ यो प्रणालीमा त भयानक त्रुटि छ। प्रतिनिधि सभाको गठनमा पनि त्रुटि छ, संविधानको धारा 76 जसले सरकार बनाउँछ त्यसमा पनि त्रुटि छ, अनि राष्ट्रिय सभाको निर्वाचन हुने प्रणालीमा पनि त्रुटि छ हो। अनि यो त्रुटि नै त्रुटि भएको प्रणाली हो। यो डेमोक्रेसीको नाममा अल्पतन्त्र हो, यो डेमोक्रेसी लोकतन्त्रको नाममा यो भागबण्डा तन्त्र हो। त यो भागबण्डा तन्त्रले जनताको अभिमत पाउनेहरू एकातिर छन्, अनिखेर जनताबाट पराजितहरूले शासन गरिराखेका छन् भनेपछि यो त दुर्भाग्य भयो। हेर्नुहोस्, योभन्दा दुर्भाग्य के हुन्छ? अब के पर्छ यसपछिको चाहिँ उहाँहरूको जनजागरण अभियानमा के इम्प्याक्ट पर्छ, कसो पर्छ भन्ने कुरा एउटा पक्ष हो। उहाँहरूको भोट त बढ्दैन, तर यो सेटिङको प्रणाली भयो, यो विन्यासीकरणको प्रणाली भयो, यो प्रणालीले अब ठिक छ, ल यसै भएछ, यो ठिकठाक छ भने पनि यो मुलुकको शासनमा स्थिरतातर्फ, सामाजिक सहिष्णुतातर्फ, समाजमा सामाजिक धार्मिक जातीय द्वन्द्वको अन्त्यतर्फ, समाजलाई आर्थिक विकासको तीव्र आर्थिक विकासको गतिमा अनि सुशासन भ्रष्टाचारको निमिट्यान्न कारवाही हो, सुशासनतर्फ, कानुनको शासनतर्फ अनि न्यायपूर्ण समाजको स्थापनातर्फ अनि राज्यका विभिन्न संयन्त्रप्रति जनतालाई विश्वास जोगाउने खालको प्रणालीमा यो सरकारले लान सकेको छ कि छैन त? अनि जनताका गर्नुपर्ने काम पनि केही पनि गर्न सकेको छैन, अनि जनताको प्रतिनिधित्व पनि भएको छैन, राज्यका अङ्गहरू कसैप्रति जनताको विश्वास पनि छैन भने अब त यो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अब यो त दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्।